हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल र तपाईहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभी र यो च्यानललाई लाइक, कमेन्ट, सबस्क्राइब गर्न नबिर्सिनुहोला।
युवी फिल्म्स ग्यालेरीको प्रस्तुति भीमसेन शुभ मुहूर्त।
एक्सन।
यत्रो दिनसम्म तिमी कहाँ थियौ?
म जहाँ भए पनि तिम्रो छोरीसँग
सोल्टा के हो? सोल्टुले त पुरा एक घुटुम तेल लाएर कपाल चिल्लो पारेर होइन, बेसारहरू कपालमा दलेर पहेँलै पारेर केटीसँग टाँसेर बसिरहेको छ त हौ।
अरे जा कान्छा, खसी के बोका के राजखाने झिके जस्तो त्यसको राजखाने झिके, अनि हेर्छु त्यसको बच्चा कसरी हुन्छ।
कट।
इन्टायर टिम राजेश भीमसेनलाई म शुभकामना दिन चाहन्छु। निर्माता पहिला पनि सिनेमा बनाइसक्नु भएको छ कला राईजीले, तपाईँलाई फेरि एकदम राम्रो सिनेमा बनाउनुहोस्, मार्केटमा ल्याउनुहोस्। कुनै गाह्रो अप्ठ्यारो परेको खण्डमा तपाईँको साथमा निर्माता सङ्घ छ। त्यसै गरी निर्देशक भाइलाई पनि धेरै धेरै शुभकामना। यति भन्दै म एउटा फेरि अर्को सर्ट कुरा राख्न चाहन्छु। यो भनेको हामी जति पनि पदाधिकारीहरू अहिले चलचित्र निर्माता सङ्घमा आएछौँ, हामी भनेको एउटा भोलिन्टियर, एउटा फिल्म इन्डस्ट्रीलाई बेटरमेन्ट गर्न सकिन्छ कि भनेर आएको छौँ। त्यस कारणले जति पनि सदस्य साथीहरू छ, निर्माता सङ्घले जुन जोस र जाँगरको साथ काम गरिरहेछ, तपाईँहरू पनि निर्माता सङ्घमा आबद्ध भइदिनु होला। यदि कोही हुनुभएको छैन भने पनि निर्माता सङ्घमा आबद्ध भएर जानुहोला। तपाईँहरूलाई कहिले पनि गाह्रो अप्ठ्यारो पर्दाखेरि जहिले पनि निर्माता सङ्घ तपाईँहरूको साथमा छ। म अहिले अध्यक्ष छु, म मात्रै भएर होइन, भोलि अरू कोही अध्यक्ष आए पनि सङ्घ तपाईँहरूको हो भन्छु। र फेरि पनि भीमसेनलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र यसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। छिटोभन्दा छिटो सिनेमा रिलिज हेर्न चाहन्छु, त्यसको साथसाथै 51 दिन पनि मनाओस्। Thank you so much, congratulations.
कार्यक्रममा आउनुभएका हाम्रो प्रमुख अतिथिज्यूहरू, साथै मेरा पत्रकार साथीहरू र आमन्त्रित मेरो पाहुनाहरू र मेरो टेक्निसियन र कलाकार मित्रहरू, हामीले यही वैशाख 1 गते, यो अघिल्लो यही सालको वैशाख 1 गते हामीले 3वटा चलचित्रको घोषणा गऱ्यौँ। त्यसमध्ये हामीले झमक बहादुर सुटिङ गरेर जेठ 11 गते रिलिजको तयारी गरेका छौँ। जेठ 11 गते झमक बहादुर रिलिज भइसकेपछि हामी भीमसेन सुटिङमा जानेछौँ। हामीले चलचित्र बनाउँदाखेरि कहिले पनि बिजनेसभन्दा पनि एउटा राम्रो चलचित्र बनाउन कोसिस गरिरहेका छौँ। त्यसमा एकजना व्यक्तिले मात्रै हुँदैन रहेछ, डाइरेक्टरले मात्रै डाइरेक्सन गरेर नहुने भएकोले हामी सम्पूर्ण टिमले मिलेर नै चलचित्र बनाउनुपर्छ भन्ने मान्यता राखेर हाम्रो यो झमक बहादुरमा जोडिएको टिम जति सबै फेरि भीमसेनमा जोडिनेछ र त्यसपछि फेरि हामीले अर्को चलचित्र फेरि घोषणा गर्दैछौँ। केही समय लाग्ला, तर अर्को चलचित्रको पनि घोषणा गरेर त्यसमा पनि हाम्रो सम्पूर्ण टिमहरू जोडिनेछ। हाम्रो टिमले नै काम गर्नुपर्ने भएको हुनाले टिम भनेको हाम्रो एउटा दह्रो हुनुपर्छ, दह्रो टिम भयो भने मात्रै सक्सेस हुन्छ। हाम्रो जेठ 11 गते मैले एकदमै दुःख लाग्दो कुरो चाहिँ के भन्दाखेरि जेठ 11 गते फिल्म मैले रिलिज घोषणा गरेँ, तर अहिले यहाँ म मार्केटमा सुन्दैछु जेठ 11 गते चलचित्र चल्ने धेरै चलचित्र छन्। सबभन्दा पहिले कुनै पनि डेट कसैले पनि घोषणा गरेको थिएन। गोपाल दाई यहीँ हुनुहुन्छ, अरू हाम्रो पत्रकार साथीहरू पनि हुनुहुन्छ। आमैले भन्थे धाराको पानी गीत रिलिजसँगै हामीले जेठ 11 गते चलचित्र घोषणा गऱ्यौँ, तर यहाँ अस्वस्थ प्रतिस्पर्धा छ। हामी मेकरहरूमै कहिले पनि हामी मेकरले के सोचिनौँ भनेदेखि हामी जुध्यौँ भने मर्छौँ भनेर कहिले पनि सोचिनौँ, जुध्यौँ भने डुब्छौँ भनेर कहिले पनि सोचिनौँ।
कस्तो हुन्छ भने एउटा डिस्ट्रिब्युटरसँग रिस उठ्यो भने अर्को डिस्ट्रिब्युटरले जुधाइदिने चलचित्र, एउटा मेकर प्रोड्युसरसँग रिस उठ्यो भने अर्को प्रोड्युसरले जुधाइदिने, एउटा डाइरेक्टरसँग रिस उठ्यो भने अर्को डाइरेक्टर चलचित्र जुधाइदिने। यो सिस्टम छ नेपालमा, एकदमै गलत हो। मेरो चलचित्र मैले घोषणा गरिसकेपछि जेठ 11 गते मैले रिलिज गर्दैछु भनिसकेपछि कम्तीमा मेरो साथीहरू, मेरो आफ्नै साथीहरू छन् कतिजना, उहाँहरूले फिल्म जुधाउनको लागि तयार भएर आउनुभयो। उहाँहरूलाई थाहा छ कि फिल्म जुत्दाखेरि घाटा हुन्छ भनेर। मलाई मात्रै त घाटा हुने होइन, उहाँहरूलाई पनि घाटा होला। तर कहिले पनि म आकाश सर हुनुहुन्छ, निर्माण सङ्घको अध्यक्ष हुनुहुन्छ, गोपाल सर हुनुहुन्छ, गोपाल सर उपाध्यक्ष हुनुहुन्छ चलचित्र सङ्घको, कोषाध्यक्ष चलचित्र सङ्घको। तर कहिले पनि यसमा हाम्रो समन्वय हुन सकेन। मैले यसभन्दा अगाडि आमैले भन्थे धाराको पानी गीत रिलिज गर्दाखेरि निकेता पौडेललाई पत्र पठाएँ, हुन्छ म आउँछु भनेर भन्नुभयो, भर्खर अध्यक्ष हुनुभएको थियो। अहिले पनि मैले निकेता पौडेललाई पत्र पठाएँ, चलचित्र हाम्रो विकास बोर्डको अध्यक्ष हुनुहुन्छ, उहाँ उपस्थित हुनु भएन। उहाँहरूलाई के लाग्छ भने हामी नयाँ आउने, म नयाँ हो यो फिल्डमा, म नयाँ हो, भर्खर मेरो दुईवटा चलचित्र हुँदैछ, तिनवटा होला चारवटा होला, म नयाँ हो र पछि बनाउँदै जाँदाखेरि पनि नयाँ हुन्छु होला। तर कहिले पनि हामीलाई अग्रजहरूले सपोर्ट गर्नुहुन्न। उहाँ अध्यक्ष हुनुहुन्छ, अध्यक्षले फिल्मको कार्यक्रम भनेपछि त आउनुपर्छ नि, बोलाएपछि निमन्त्रणा गरेपछि के आउँदैन भन्न सक्नु पर्यो। कहिले पनि उहाँहरूले हामीलाई साथ र सहयोग दिनुहुन्न, एकदम गलत हो। उहाँ गोपीकृष्ण हलको सञ्चालक पनि हुनुहुन्छ होला, सायद उहाँहरूले मलाई गाह्रो पार्नुहुन्छ, तर म गलत कुरोलाई गलत भन्छु। डिस्ट्रिब्युटर, निर्माता सङ्घ, चलचित्र सङ्घ अनि हामी निर्देशकहरू पनि मिलेर जानुपर्छ। म अरूलाई मात्रै दोष दिन्न, मैले पनि मेरो निर्माता झमक बहादुरको निर्माता मिनकुमार तामाङ यहीँ हुनुहुन्छ, उहाँलाई सम्झाउन सकिनँ होला कि जेठ 11 गते फिल्म नजुताउँ पछाडि सारौँ भनेर सम्झाउन सकिनँ होला, सायद मेरो पनि कमजोरी होला। म निर्देशक भएर म त्यसको कमजोरीलाई कमजोरी म भन्न चाहन्छु, कमजोरी लिन चाहन्छु। तर म एउटै आवाज सधैँभरि म उठाउँछु कि हामी निर्देशकले चलचित्र राम्रो बनाउने मात्रै होइन, लगानी पनि सेभ गर्न सक्नुपर्छ। प्रोड्युसरको लगानी सेभ गर्न सक्यौँ भने मात्रै हामीले अर्को फिल्म पाउँछौँ। तर यहाँ कतिपय हामी मेकरहरूको बानी के छ भने मुर्गा भनिन्छ, मुर्गा फसाउँ, मुर्गाले अन्डा, सुनको अन्डा पनि दिन्छ भन्ने कुरो थाहा हुँदैन। मैले एउटा निर्मातालाई प्रफिट दिएँ भनेदेखि, राम्रो फिल्म बनाएर प्रफिट दियो भनेदेखि उसले फेरि अर्को फिल्म पनि बनाउँछ। तर त्यतातिर हाम्रो ध्यान छैन, मुर्गा भेट्ने बित्तिकै बटारफुटु पारेर पोलेर खाइहाल्यो। कहिल्यै जोगाउन जानेनौँ हामीले। निर्मातालाई म भन्छु, निर्मातालाई जोगाउनुपर्छ। निर्मातालाई प्रफिट दियो भने, निर्मातालाई प्रफिट नदिउँ, लगानी मात्रै सेभ गरिदियो भने पनि उसले अर्को चलचित्र बनाउँछ। उसलाई चलचित्र फिल्म छोड्न मन लाग्दैन, तर चलचित्र फिल्म छोड्ने वातावरण यहाँनिर बनाइएको छ। चलचित्र नजुधाइकन पनि चलाउन सकिन्छ, ल एउटाको ठाउँमा दुईवटा होला, तर जेठ 11 गते मैले सुन्दैछु 6वटा चलचित्र आउँदैछ अरे भनेर। को डुब्छ? हामी नै हो डुब्ने, हामी नै हो। मेरो फिल्मको डिस्ट्रिब्युसन गोपाल सरले गर्नुहुँदैछ झमक बहादुरको जेठ 11 गते, र यो फिल्मको पनि उहाँले पनि गर्नुहुँदैछ। हामी तालमेल गरेर काम गरिरहेका छौँ। तर खालि जुन्ने क्या, हामी नेपालीमा कसैले अगाडि काम गरौँ भनेदेखि अगाडि बढ्न नदिने, यसलाई चाहिँ कसरी हुन्छ तल झारिहाल्ने। फिल्म चल्नको लागि के के हुन्छ, चल्नु फिल्म चलेपछि सकियो, चल्छ, फिल्म चलेको हो क्या, जसरी भए पनि चलो फिल्म राम्रो बनो चलो, दर्शकले माया पाएपछि फिल्म चल्ने हो। तर फिल्म चलो भने पनि नराम्रो, चलेन भने पनि नराम्रो, सबैतिरबाट फिल्मलाई मात्रै दोष दिएर हुँदैन। हामी मेकरदेखि लिएर सम्पूर्ण फिल्म युनिट हामीलाई यही फिल्मले नै खान दिइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले फिल्म बनाउँदाखेरि हामी यही फिल्मले बनाएर बाँचिरहेका छौँ। हामी टेक्निसियनदेखि लिएर कलाकारदेखि लिएर हाम्रो चलचित्र पत्रकारदेखि लिएर सबैजनाहरूलाई यही हामी फिल्ममै काम गरेर एकअर्काको साथ र सहयोग लिएर हामी यहाँसम्म आएका छौँ। म यति भन्न चाहन्छु, हाम्रो फिल्म बनाउँदाखेरि अस्वस्थ प्रतिस्पर्धा नहोस्, सबैजनाले मिलेर काम गरौँ। म सम्पूर्ण मेकरहरूलाई यही भन्न चाहन्छु र मेरो चलचित्र मात्रै चल्नुपर्छ भन्दिनँ, म नेपाली फिल्म चल्नुपर्छ, नेपाली फिल्मले कमाउनुपर्छ भन्ने मान्यता लिएको छु।
त्यो भएको हुनाले म नेपाली फिल्म चलोस् भन्ने चाहन्छु। र अब म भीमसेनपट्टि लाग्छु। यो भीमसेनमा चाहिँ हामीले जेठ 21 गते, हाम्रो जेठ 11 गते फिल्म रिलिज भइसकेपछि जेठ 21 गते फिल्म फ्लोरमा जानेछ। र हाम्रो अहिले हामीले 4-5 जना कलाकारहरू मात्रै फाइनल गरेका छौँ। नायक नायिका, मेन नायक नायिका फाइनल गर्ने बाँकी छ। हाम्रो झमक बहादुरमा अनुप विक्रम साई पनि हुनुहुन्छ लिड रोल, उहाँसँग पनि कुरा भइरहेको छ, अहिलेसम्म फाइनल भएको छैन, उहाँ सुटिङमै भएको कारणले गर्दाखेरि हामीले फाइनल गर्न सकेका छैनौँ। र यो भीमसेन भनेको कमेडी प्लस सस्पेन्स एक्सन बिचको चलचित्र हो। योभन्दा अगाडि हामीले बनाएको झमक बहादुर भनेको एक्सन कमेडी हो र यसपछि बनाउने अर्को मुभी छ, सायद त्यसमा म निर्माता हुन्छु होला, डाइरेक्टर मेरै टिमको कल्याण अधिकारी हुनुहुन्छ, उहाँले डाइरेक्सन गर्नुहुन्छ, म निर्मातामा हुन्छु। उहाँ त्यो चलचित्र चाहिँ हाम्रो लभ स्टोरी कमेडी हुनेछ। हामीले त्यो चाँडै नै घोषणा गर्छौँ। सायद हामी यो झमक बहादुरको ट्रेलर रिलिजको बेलामा हामी अर्को चलचित्र पनि घोषणा गर्छौँ। र हामी काम, हाम्रो एउटा टिम छ, टिममा सबैजना मिलेर बसेर हामीले काम गरेका छौँ। म एक्लै पनि होइन, मेरो टिममा सम्पूर्ण टेक्निसियन साथीहरू हुनुहुन्छ, सम्पूर्णले मिलेर बनाउने हो। त्यसैले हामीले आफ्नो तरिकाले काम गरिरहेका छौँ। पक्कै पनि हामीले साथ र सहयोग पाउनेछौँ भन्ने विश्वास लिएका छौँ। र जेठ 11 गते हाम्रो झमक बहादुर नेपालको हल हलमा सञ्चालन हुँदैछ। सम्पूर्ण दर्शक र अरू मेकरहरूलाई पनि हामी मिलेर जाउँ भन्न चाहन्छु। सबैजनाहरूले मिलेर जाउँ, हामी अगाडि बढौँ। मिल्यौँ भने सफलता पाइन्छ, झगडा गऱ्यौँ भने असफल हुन्छ। यति भन्दै मेरो भनाइलाई टुङ्ग्याउनुभन्दा अगाडि म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई, आमन्त्रित अतिथिहरूलाई, पत्रकार साथीहरूलाई, मेरो कलाकार टेक्निसियन साथीहरूलाई, अतिथिज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।